यो सरकारको क्षमता छैन, यो सरकारको इच्छा शक्ति छैन र यो सरकारलाई राज्य संयन्त्रले पत्याएको छैन। त्यसकारणले मलाई लाग्छ कि यो सरकार जति समय बस्छ त्यति नै समयको बर्बादी बाहेक केही पनि हुने छैन। हामीले व्यापार घाटाको कुरा गरिरहेका छौँ र पछिल्ला वर्षमा झन् यो व्यापार घाटा डरलाग्दो ढङ्गले बढिरहेको छ। 10-90 को रेसियोमा अनुपातमा यो व्यापार घाटा बढिरहेको छ। विगतमा यो 80-20 को अवस्थामा थियो, तर आज झन्डै 10-90 को अवस्थामा यो व्यापार घाटा बढिरहेको छ दैनिक हिसाबले। र यसको वैकल्पिक उपायहरू, यसका योजनाहरू र त्यो व्यापार घाटालाई कम गर्ने र मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र दुनियाँको अर्थतन्त्रसँग प्रतिस्पर्धी क्षमता राख्न सक्ने एउटा सबल नेपाल राष्ट्र बनाउने सन्दर्भमा अर्थमन्त्रीजीको सिद्धान्त र प्राथमिकतामा काहीँ पनि केही भेटिँदैन। मुलुकको आर्थिक प्रणाली, खास गरिकन औपचारिक आर्थिक प्रणालीहरू ध्वस्त हुँदै गएका छन्, ब्याङ्किङ प्रणालीहरू ध्वस्त हुँदै गएका छन् र अनौपचारिक क्षेत्रले प्रश्रय पाइरहेको छ। हुन्डीको कारोबार बढेको छ, कमिसनहरूको कारोबार बढेको छ, त्यस्तै भ्रष्टाचारको र अन्य तस्करीका बाटाहरू खुल्ला गरिएको छ। र यो सरकार आइसकेपछि औपचारिक च्यानलहरू कमजोर बनेका छन् र अनौपचारिक च्यानलहरू बलियो बन्दै गएका छन्। यसले मुलुकको अर्थतन्त्रलाई एउटा गैर आर्थिक क्रियाकलापतिर लाने खतरा बढिरहेको छ र यसले मुलुकमा एउटा माफियाकरण र यसमा दलालीकरणको प्रवृत्तिहरू बढ्दै जाने अवस्था सिर्जना भएको छ।